आज यस क्लासमा हामी बुझ्न गएका छौँ भोइसकै अन्तर्गत डे 4मा WH question आयो भने के गर्ने त। यस नो क्वेसनको बारेमा हामीले यसभन्दा अगाडि पढिसकेका छौँ। आज क्लासमा पढ्न गइरहेका छौँ WH question आयो भने इन्टेरोगेटिभमै हामीले एक्टिभ र प्यासिभमा कसरी गर्ने। WH भन्ने बित्तिकै यसमा हजुरको who, what, where, how, when, why, which भनेर नौवटा किसिमको आउने गर्दछन्। सो यसमा हेरौँ त, WH क्वेसनमा एक्टिभमा हजुरलाई WH को पछाडि एक्जिलरी भर्ब आउने गर्दछ प्रायः। सो यसमा सब्जेक्ट हुन्छ, भर्ब र अब्जेक्ट हुन्छ भने अब हामीले यदि प्यासिभमा लाने हो भने के गर्ने, WH जुन वर्ड आएको छ हु बाहेक है, हु आयो भने बाई हुम गर्नुपर्छ हामीले। हु बाहेकको अरू कुनै आएको छ भने हामीले त्यो वर्ड लेख्ने हो, सेम त्यही हुन्छ। अनि एक्जिलरी भर्ब गर्ने हो, अब्जेक्ट हुन्छ, अनि यहाँ मेन भर्बको भर्ब 3 गर्ने र बाँकी हामीले त्यहाँ दिएको सब्जेक्ट अनुसार चाहिँ हामीले चेन्ज गर्छौँ इन अब्जेक्टमा चाहिँ। एन्ड then question mark हामीले गर्नुपर्छ है त। हेर्नुहोस् त, if who comes in the question use by whom plus अरू त्यहाँ दिएको। अनि हेर्नुहोस् त, other WH words remain the same but the verbs change according to the object of the active voice. यहाँ जुन दिएको छ अब्जेक्ट, यस अनुसार चाहिँ भर्बहरू चेन्ज हुने गर्दछ। जस्तो यहाँ सिङ्गुलर छ भने भर्बहरूको त्यहाँ पनि सिङ्गुलरै लाग्छ, यदि यहाँ प्लुरल दिएको छ भने भर्ब पनि प्लुरल लाग्छ। अब बुझौँ यसको बारेमा हामीले डिटेलमा फ्रम the questions. हेर्नुहोस् त, who will cook this vegetable भनेको छ नि, who will, यो will भनेको मोडल भर्ब हो। सो भाइ हामीले हु आएपछि के गर्छौँ, सिधै हामीले हु आउने बित्तिकै बाई हुम गरिदिने है त, बाई हुम। अनि विलको विलै हुन्छ, नो चेन्ज है त, will. अनि अब यो जुन छ नि अब्जेक्ट this vegetable, यसलाई चाहिँ यहाँ लेख्छौँ हामीले by whom will this vegetable. अनि यो जुन दिएको छ नि V1 भनेको छ कुक भनेको, सो बी कुक्ड गर्छौँ हामीले, बी कुक्ड गर्छौँ अनि क्वेसन मार्क। सो जुन दिएको छ हामीले त्यही गर्ने हो, अरू हामीले यसमा केही पनि गर्दैनौँ। ल हेर्नुहोस् त, by whom will this vegetable be cooked. Who wrote this letter भनेको छ नि, यहाँ हु भनेर आएको छ, यो रोट भनेको भर्ब टू छ। अब भर्ब टू आएपछि हामीले वाज र वेयर गर्छौँ। सो बुझौँ त्यसमा बाई हुम नै गर्ने हो हामीले, बाई हुम। अनि यो this letter भनेको छ नि, दिसको बाई हुम को अगाडि सरी बाई हुम लेखिसकेपछि नि यो त भर्ब टू हो, भर्ब टू भएपछि वाज र वेयर एउटा हुन्छ। This letter भनेको सिङ्गल छ नि, by whom was this letter written गर्ने हो, रिटन है, यसरी गर्छ हामी। अर्को हेर्नुहोस् त, what does she by भनेको छ नि, यो डज भनेको भर्ब 5 हो, इजएमआर यसमा गर्ने हो हामीले। सो वाटको वाटै गर्ने हो है त, वाट अनि is MR. अब सी भनेको छ नि त यहाँ त सिङ्गुलर छ, अब what is